कम्ती पनि 60देखि 120वटा सम्मको कामहरूमा चाहिँ डिमान्ड आउँदैछ हाम्रोमा है, तत्कालै आउँदैछ। सो यदि तपाईँहरू ट्रेनिङ भिजामा, यदि तपाईँहरू ट्रेनिङ भिजा अथवा यो नयाँ भिजा ओटिआइटी भिजा पनि तपाईँहरू जापान जानु चाहनुहुन्छ भने तुरुन्तै हामीले सम्पर्क गर्नुहोला।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk.
All right everyone, welcome back to another episode of vlog. फेरि स्वागत गर्न चाहन्छु तपाईँलाई नयाँ भिडियोमा है त। सो आज चाहिँ म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियो चाहिँ के को बारेमा हो भन्ने कुरा चाहिँ तपाईँहरूले यो फुल भिडियोमा पाउनु सक्नुहुनेछ। सो आज चाहिँ हामीले तपाईँहरूको सामु चाहिँ एकदमै नयाँ भिजा, नयाँ डिमान्ड लिएर आएको छु। त्यो भिजाको नाम चाहिँ के हो भने ओटिआइटी भिजा हो, यानि कि टिआइटिपी, यानि कि ट्रेनिङ भिजाको अपडेट भर्जन हो। ओटिआइटीको फुल फर्म चाहिँ ओटिआइटी भनेको चाहिँ Organization Technical Intern Training Visa हो है, यानि कि ट्रेनिङ भिजाकै अपडेट भर्जनमा। यो ओटिआइटी भिजा चाहिँ के कस्तो हुन्छ भनेपछि चाहिँ ट्रेनिङ भिजाभन्दा अलिकति फरक किसिमको, एक्ज्याक्टली लाइक वर्किङ भिजा जस्तै हो, एसएसडब्लु भिजा जस्तो हो है त। यो भिजा चाहिँ कसरी चाहिँ अब वर्किङ भिजा जस्तो हो भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरै फाइदाहरू छ होइन। यो भिजाको प्रोसेसमा चाहिँ अब तपाईँको के छ भने ल्याङ्ग्वेज पनि चाहिँदैन। ल्याङ्ग्वेज चाहिँदैन भन्नाले फेरि ल्याङ्ग्वेज तपाईँको इन्टरभ्यू पास गर्नु सक्ने ल्याङ्ग्वेज चाहिँ हुनुपर्छ, यानि कि तपाईँसँग N4 अथवा N5, N5 अथवा N4 जुन भए पनि हुन्छ है। सर्टिफिकेट चाहिँ चाहिँदैन, को होस् अथवा N5को होस्, सर्टिफिकेटहरू केही पनि चाहिँदैन। यदि तपाईँसँग N5को मात्रै सर्टिफिकेट छ भने एकदम राम्रो, एकदमै प्लस पोइन्ट हुन्छ होइन। तर तपाईँसँग चाहिँ यसमा चाहिँ यो भिजामा चाहिँ तपाईँको जस्ट इन्टरभ्यू मात्रै पास गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँको इन्टरभ्यू पास गर्नेसम्म ल्याङ्ग्वेज चाहिँ पढेको हुनुपर्छ है त। प्लस तपाईँको एकाडेमिक क्वालिफिकेसनहरू पनि कुनै पनि चाहिँदैन है त। यदि छ भने झन् नै राम्रो हुन्छ है, छ भने धेरै राम्रो छ। र यो ओटिआइटीमा चाहिँ कुन कुन क्याटेगोरीमा चाहिँ डिमान्ड छ भन्ने कुरा चाहिँ तपाईँहरूले म यो लिस्टमा सरर देखाइदिएको छु है, यो लिस्टमा सरर देखाइदिएको छु, हेर्नु होला मजाले राम्रोसँगले। कम्ती पनि 60देखि 120वटा सम्मको कामहरूमा चाहिँ डिमान्ड आउँदैछ हाम्रोमा है, तत्कालै आउँदैछ। सो तपाईँहरू ट्रेनिङ भिजा अथवा यो नयाँ भिजा ओटिआइटी भिजा पनि तपाईँहरू जापान जानु चाहनुहुन्छ भने तुरुन्तै हामीले सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर पनि मैले यो डिस्क्रिप्सनको लिङ्कमा दिएको छु। सो तपाईँहरूले चाहिँ मलाई चाँडोभन्दा चाँडो इन्स्टाग्राममा मेसेज गर्नुहोला, वाट्सएपमा तपाईँहरूको सिभी, यानि कि तपाईँको सिभी चाहिँ बनाउनु होला, बायोडाटा बनाउनु होला, बायोडाटा बनाएर चाहिँ मलाई तुरुन्तै मेल गर्नुहोला अथवा वाट्सएपमा सेन्ड गर्नुहोला भन्न चाहन्छु। सिभीमा चाहिँ तपाईँले के के डिटेल्स हाल्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँ दिएको छु है, सर र मजाले चेक गर्नुहोला र यो सबै डिटेल्सहरू चाहिँ तपाईँले मजाले हाल्नुहोला है त। र यो ओटिआइटी भिजामा चाहिँ डिमान्ड धेरै आउने, प्लस एकदमै चाँडो, प्रोसेस पनि एकदमै चाँडो हुने होइन, भिजा पनि एकदमै चाँडो आउने र प्रोसेस पनि एकदमै चाँडो हुने, ल्याङ्ग्वेज पनि एकदमै नचाहिने भनौँ न, ल्याङ्ग्वेज पनि नचाहिने। तपाईँ जापान गएपछि तुरुन्तै एक वर्षको भित्रमै तपाईँले चाहिँ एसएसडब्लु वर्किङ भिजामा मजाले चेन्ज गर्न सक्नु पाउने चाहिँ कुन कुन काम हो भने चाहिँ तपाईँले चाहिँ यो एग्रिकल्चर भयो, कन्स्ट्रक्सन लाइनमा भयो होइन, यो बिल्डिङ मेन्टेनेन्सहरू भयो होइन, रोड कन्स्ट्रक्सनमा विभिन्न कन्स्ट्रक्सनहरू भयो, प्लम्बिङहरू भयो होइन, अटो मेकानिजम भयो, अनि फुड फ्याक्ट्रीहरूमा भयो है। यो कामहरूमा चाहिँ एकदमै चाँडोभन्दा चाँडो हुन्छ। प्लस सबसे भन्दा एकदमै चाँडो भनेको चाहिँ एग्रिकल्चरहरू भयो। एग्रिकल्चरको चाहिँ तपाईँको के छ भने पछि गएर एसएसडब्लुमा तपाईँले चेन्ज गर्नु पऱ्यो भने पनि तपाईँको चाहिँ चाँडोभन्दा चाँडो हुन्छ। प्लस उता जापानमा गएर चाहिँ तपाईँले नेपालीमा नि स्किल्सको इक्जाम दिन सक्नुहुन्छ। यो ओटिआइटीमा एकदमै फाइदा भन्ने कुरा चाहिँ के हो भने तपाईँले एकै वर्षमा चाहिँ भिजा चेन्ज गर्न सक्नुहुन्छ वर्किङ भिजामा है। ट्रेनिङ भिजाको जस्तो लङ टर्ममा पनि बस्नु पर्दैन, चाहिँ तपाईँले वर्किङ भिजामा चेन्ज गर्न सक्नुहुन्छ। सो चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। तपाईँहरू यदि ट्रेनिङ भिजामा जापान जाँदै हुनुहुन्छ भने, जानु चाहनुहुन्छ भने र जापानमा जाने बाटो खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। र मेरो कन्ट्याक्ट नम्बरहरू मैले यहाँ राखिदिएको छु, डिस्क्रिप्सन राखिदिएको छु, एकदम छिटो चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नुहोला है त। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीले प्रोसेस गर्नेवाला छु, त्यही भएर सकेसम्म तपाईँहरूले चाँडोभन्दा चाँडो हामीसँग अझै धेरै स्टुडेन्टहरू पनि भइसकेको छ, तैपनि अझै पुगिरहेको छैन, त्यसैले है त। यो ओटिआइटी भिजाको बारेमा, यो ट्रेनिङ भिजाको बारेमा चाहिँ अझै धेरै भित्रीबाटै बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला तपाईँहरूले है। म नेक्स्ट भिडियोमा फेरि पनि बुझाउने प्रयास गर्नेछु। सो यति भन्दै आजको भिडियो चाहिँ म यतिमै एन्डिङ गर्न चाहन्छु। So see you on next video. सबैजनालाई आफ्नो ख्याल राख्नुहोला। So see you on next video.
Cash in for a ticket. I'm going on a trip.